सबभन्दा पहिले यहाँलाई बडा दशैंको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। बडा दशैं हाम्रो यो नेपालीहरूको महान चाड बडा दशैं हाम्रो घर सङ्घारमा आइपुगेको अवस्था छ। त्यसको साथसाथै कोरोनाको कोभिड-19को सङ्क्रमितहरूको पनि दिनादिन बढ्दै गएको अवस्था छ।
र आज पक्कै पनि हामी दशैंको सङ्घारमै आइपुगेका छौँ र नवरात्रिको सुरुवाती क्रमदेखि लिएर अब केही दिनमा हामी दशैंमा जाँदैछौँ। पक्कै पनि दशैं भन्नासाथ हामीलाई साह्रै खुसी लाग्छ। हिजो पनि हामीले भोगेका छौँ, अब दशैं बच्चा बच्चीदेखि पनि हामीले भोगेका छौँ कि दशैं हाम्रो लागि गौरवमय हुन्छ। राम्रो लुगाहरू पाउँछौँ, मिठो मिठो खाना पाउँछौँ र आफन्तहरूसँग भेट्न पाउँछौँ र पक्कै पनि टिका लाएर र आफन्तजनबाट आशीर्वाद लिन्छौँ र आफूभन्दा मुनिकालाई हामी आशीर्वाद दिन्छौँ। यस्तो गौरवमय यो पर्व र विशेष गरी हामी नेवारहरू यो मोहनीलाई हामी यसलाई चाहिँ सम्बोधन गर्छौँ। मोहनी हामी ज्यादै खुसी लाग्छौँ। मोहनी भन्नासाथै एकप्रति अर्को आकर्षित हुने र हामी परिवारजनमा आकर्षित पनि हुन्छौँ। यस्तो महान पर्व यसपालिको दशैं हामी अगाडि गइरहेको अवस्थामा पक्कै पनि विश्वभरि नै एउटा ठुलो सबैले भोगेको एउटा रोग छ कोरोना भाइरस। हामी पनि योबाट चाहिँ अछुतो हुन सकेनौँ। निश्चय पनि यो दशैंको सङ्घारमा आएर अझ यसले महामारीको रूपमा चाहिँ निम्ताइरहेको अवस्थामा महान पर्व विजयादशमी हाम्रो लागि कतै कहीँ डर र त्रास हुन्छ कि? पक्कै पनि दशैं भन्नासाथै सत्य र असत्यको जित हुन्छ र असत्यप्रति सत्यको जित भएको कारणले गर्दाखेरि यो एउटा युद्धको पनि रूपमा लिन्छौँ र हामी पक्कै पनि स्वास्थ्यसँग खेलबाल गर्ने कोरोना भाइरससँग हामी युद्धमा होमिएका छौँ। यो कसरी भयो भन्ने कुरा यो भनिराख्नु पनि आवश्यक छैन जस्तो लाग्छ। खालि हामीले योबाट रोकथाम कसरी हुने भन्ने आजको महत्त्वको विषय हो। यसको रोकथामको लागि मुख्यतया हामीले मास्क लाउनुपर्छ र हात सफा गर्नुपर्छ। त्यसमा सकिन्छ भने साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजरहरू युज गर्नुपर्छ, पन्जाहरू युज गर्नुपर्छ। तर यति जोखिम कार्य गर्दै गर्दा सरकारले पनि ठुलो आर्थिक भार भएको अवस्था छ। यस्तो महामारीलाई कसरी न्यूनीकरण गर्ने भनेर सरकारले पनि विभिन्न सुरक्षा अपनाइरहेको अवस्थामा दशैंमा भिडभाड यसलाई कसरी न्यूनीकरण गर्ने त भन्दाखेरि हामी आफैले यसमा सचेत हुनु आवश्यक छ कि भिडभाडमा जानुहुन्न। यो हिजो पनि हामीले मनाइएको दशैं हो र भोलि पनि मनाउनु पर्छ। त्यो कारणले गर्दाखेरि आजै चाहिँ एकपल्टमा दशैं सकिने होइन। यदि यो रोग लागेको खण्डमा कसैलाई दुःख लागेको छ, कसैलाई खुसी पनि लागेको छ। खुसी कसलाई लागेको छ त भन्दाखेरि यो रोग लाग्दाखेरि कसैलाई धेरै क्षति भएन, सामान्य सिम्टम्सहरू मात्र देख्यो, जसको कारणले गर्दाखेरि ऊ छिटो निको हुन पनि पायो। र कसै कसैलाई त योबाट चाहिँ इन्सुरेन्स गर्नेहरूलाई त केही फाइदा पनि भएको जस्तो हामीले पाइरहेको अवस्था छु। र दीर्घरोगी भएकाहरू जसका चाहिँ 60 वर्षभन्दा उमेर बढी भएकाहरू उहाँले आफ्नो ज्यानको पनि आहुति दिएको अवस्था छ, दुःखद छ। र यो रोगलाई हामी सिटिमिटी ठान्नुहुन्न र कसैलाई सिम्टम नभएकोहरूलाई पनि भोलि गएर चाहिँ फोक्सोमा चाहिँ ठुलो सङ्क्रमण हुने भन्ने चाहिँ डाक्टरहरू भनिरहेको अवस्था छ। र हामीलाई अहिले च्यालेन्जको अवस्था पनि छ कि कसरी यी रोग लाग्नेहरू र यो रोगबाट बच्नको लागि हामीले यो रोग पहिचान गर्ने यो PCR जुन छ, यो PCR विधिबाट चाहिँ हामीले टेस्ट गराउनु पर्ने बाध्यता भइरहेका छन्। र यो धेरै अत्याधिक मात्रामा PCR test गर्नेहरू पनि होडबाजी भइरहेछ। कसैले रोग लाग्दाखेरि पनि नगर्ने, कसैलाई चाहिँ जिज्ञासा भएर केही पनि सिम्टम नभए तापनि रहरले पनि गरेको भएको कारणले गर्दाखेरि अहिले हामी कतातिर जाने भन्ने कुरा पनि आवश्यक छ। म यो के भन्न चाहन्छु भने यो मिडिया मार्फत तपाईँहरूलाई आवश्यक छ भने वडामा सम्पर्क गर्नुहोला, ती सबै व्यक्तिहरूको चाहिँ PCR test हुन्छ। अनावश्यक व्यक्तिहरूले रहरमा चाहिँ PCR test नगर्नुहोस्, किनभने यसको सरकारको चाहिँ यसमा लगानी छ र गर्नुपर्ने उपचार पाउनुपर्ने व्यक्तिहरूलाई यो रोगबाट चाहिँ यो टेस्टबाट चाहिँ वञ्चित हुन सक्छ। र हामीले नै तिरेको करबाट चाहिँ जम्मा गरिएको रकम भएको कारणले गर्दाखेरि पीडित वर्गहरूको लागि चाहिँ यसले राहतको आवश्यकता पर्छ। अहिले हामी राहत र चाहिँ उद्धार कार्यमा छौँ।
हामी अझै पनि उद्धार गर्न सकिरहेको अवस्था छैन। सम्बन्धित निकायसम्म हामीले पुर्याउन सकिरहेका छन्। पीडित वर्गलाई घरमै राख्नुपर्ने अवस्था छ। घरमै राखेको कारणले गर्दाखेरि परिवारले अझ सङ्क्रमण भएको अवस्था छ। त्यतातिरको लागि हामी तयारी गरिरहेका छौँ। पक्कै पनि हामीसँग रहेको निश्चित स्थानलाई चाहिँ अब पहिचान गरेको त्यो ठाउँमा लगेर हामीले अब जसलाई चाहिँ रोग लागेको छ तिनीहरूलाई राख्ने स्थानको चाहिँ व्यवस्था गरिनेछौँ र निकट भविष्यमै छिटोभन्दा छिटो अब हामी सबैजना एकजुट भएर यो कोरोना भाइरसबाट हामी यो अति नै महत्त्वपूर्ण कुराहरू आइयो। एउटा के छ त भन्दाखेरि दशैं भनेको एउटा संस्कार हो। यो संस्कार के त भन्दाखेरि माथिको मान्यजनबाट तलको हामी जस्तो व्यक्तिहरूबाट चाहिँ यो टिकाटालो गरेर आशीर्वाद लिनु हो र हामीले पनि तलको व्यक्तिहरूलाई चाहिँ केही दिएर उसलाई चाहिँ दशैंमा खुसी पार्ने हो। यो खुसीको पर्व हो। यो पर्वमा सबैजनाले काम गर्नेहरूलाई हामी खुसी पार्नै पर्छ र फोहोरमा परिचालन हुने विशेष गरिकन ती फोहोर मैलासँग सम्बन्ध भएका व्यक्तिहरू तिनीहरू पनि आफ्नो दशैंमा एक छाक राम्रो र मिठो खाउँ भन्ने नै हुन्छ। निश्चय पनि उनीहरूलाई सरकारबाट चाहिँ सरकारी कर्मचारी भएको कारणले गर्दाखेरि उनीहरूले तलबहरू पाइने नै गर्छन्, तर आश गर्छन् सफा गर्ने मान्छेहरूलाई केही पाउँछ कि भनेर। तर कर छैन, कसैले पनि कर कारमा चाहिँ उहाँहरूलाई चाहिँ यसरी चाहिँ पैसा दिनु आवश्यक छैन। तर मलाई थाहा पाए अनुसार मेरो वडामा चाहिँ यस्तो छैन कि जस्तो मलाई लाग्छ र कतै भएको पनि हुन सक्छ, कतै पनि हुन सक्छ।
यहाँकै वडामा भएको क्षेत्रपाटीकै कुरा गर्दैछु मैले।
त्यो कारणले गर्दाखेरि म त भन्छु, यदि कसैले त्यस्तो लिन आउँछ भने नदिनुहोस् र हामीसँग समन्वय गर्नुहोस् र उहाँहरूले गर्नुपर्ने जे जति छ हामी आफ्नो तर्फबाट चाहिँ विशेष सहुलियत बस उहाँहरूलाई सहयोग गर्ने चाहिँ वचनबद्ध पनि गर्न चाहन्छु।
जस्तै अब जुन दसैँको
अब दशैंमा मुख्य गरिकन चाहिँ हामीले मठ मन्दिरमा गएर शक्तिपीठहरूमा पूजा गर्दाखेरि हामीलाई वरदान पाइन्छ र मन सन्तुष्टि हुन्छ र अघि पनि भनिसकेँ यो संस्कार हो भन्ने कुरा त भइ नै सकेको छ। र त्यो बेला अब यसपालिको दशैंमा हामी विशेष गरिकन भक्तजनहरूलाई चाहिँ विनीत चढाउन चाहन्छु कि बिन्ती पनि गर्न चाहन्छु कि यसपालिको दशैंमा चाहिँ त्यस्ता शक्तिपीठहरूमा नगइदियोस् नै भन्दछु। र हामी शक्तिपीठमा काम गर्नेहरूलाई पनि भनिसकेका छौँ, सकेसम्म उहाँहरूलाई टाढैबाट दर्शन गर्ने व्यवस्था गरिदिनुहोस् र भगवान्सँग चाहिँ छुनेसम्म पनि व्यवस्था नगरिदिनुहोस्, किनभने सबैले बुझिएको छ यसपालि यो जुन रोग छ यो सङ्क्रमण छ, सरुवा छ। सरुवा रोग भएको कारणले गर्दाखेरि अब मूर्तिमा एकजनाले छुइसकेपछि अर्कोले छुँदाखेरि त्यो सर्ने भएको कारणले गर्दाखेरि दर्शन मात्र गर्ने व्यवस्था हामीले भनेका छौँ। निश्चय पनि जो चाहिँ दर्शन गर्न जान्छन्, जो पूजा गर्न जान्छन्, बाहिरैबाट चाहिँ पूजा गर्ने व्यवस्था गर्नुहोस् र सबै सपरिवार सहित चाहिँ जाने पनि नगर्नुहोस्। जानै पर्ने व्यक्तिहरू मात्र एकजना मात्र बाहिर गएर चाहिँ जाँदाखेरि चाहिँ आफू पनि बच्न सक्छौँ र परिवारलाई पनि जोगाउन सक्ने भएको कारणले गर्दाखेरि मेरो वडा अन्तर्गत माटोटमा रहेका चाहिँ यी मठ मन्दिरहरूमा चाहिँ बाहिरबाट दर्शन गर्ने व्यवस्था मात्र गर्नेछ र त्यसरी नै गर्ने व्यवस्था चाहिँ उहाँहरूसँग पनि सहकार्य भएको चाहिँ जानकारी गर्न चाहन्छु।
अन्तमा जाँदा जाँदै
महान चाड विजयादशमी हाम्रो छेउमै छन् र यो महान पर्वमा हामी सबैले हिजो जसरी मनायो त्यसरी नै मनाउनेछौँ, तर त्यसको चाहिँ दूरी कायम गरिकन हिजो हामी खुसी हुनेछौँ कि सबै हामीभन्दा बाहिर बसेर हामीभन्दा टाढा बसेका सबैजना चाहिँ हामीसँग भेटघाट गरेर एकै ठाउँमा बसेर चाहिँ दशैं मनाउँछौँ भने यसपालिको दशैं जो जहाँ छ त्यसैबाट मनाउनुपर्छ र सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले नजिकिएर चाहिँ यसपालिको दशैं मनाउँ र पक्कै पनि त्यसरी मनाउँदाखेरि पनि मा दुर्गा भवानी हाम्रो दायाँ रहनेछ र दशैं शुभ हुनेछ, सुस्वास्थ्य हुनेछ र सुखद हुनेछ भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।